भगवानको कृपा रहोस् भनेर हामी कामना गर्दछौँ। बलमपुर सनुपा 12बाट पाल्नुभएको, बलमपुर चन्द्रगिरी 12बाट पाल्नुभएको किरण बहादुर महर्जनज्यू हुनुहुन्छ। उहाँले मच्छेनारायण पुरुषोत्तम मास मेला व्यवस्थापन समितिलाई 505 रुपियाँद्वारा आर्थिक सहयोग गर्नुभएको छ। उहाँ लगायत उहाँको सब परिवारलाई भगवानको कृपा रहिरहोस् भनेर हामी काठमाडौँ 3 सरी गणेशधामबाट पाल्नुभएको श्रद्धालु भक्तजन हुनुहुन्छ, सानो छोरी महर्जन हुनुहुन्छ। उहाँले स्वर्गीय सिद्धि नारसिंह महर्जनज्यूलाई सम्झिनु भएको छ। उहाँले सिद्धि नारसिंह महर्जनज्यूको नाममा 505 रुपियाँ मच्छेनारायण पुरुषोत्तम मास मेला व्यवस्थापन समितिलाई आर्थिक सहयोग गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै उहाँको सब परिवारमा मच्छेनारायण भगवानको कृपा रहिरहोस् भनेर हामी कामना गर्दछौँ।
हनुमान महाराज की जय हो।
कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे
निर्मला रिजालज्यूबाट उहाँले उहाँको पचपन्न रुपियाँ सहयोग गर्नुभएको छ।
भवं भवानी सहितं।
उहाँको सब परिवारलाई सुख शान्ति होस् भनी हामी सत्यनारायण भगवानलाई प्रार्थना गर्दछौँ। धन्यवाद। निर्मला रिजालज्यूबाट र रिजालको 55 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँको सब परिवारलाई सुख शान्ति होस् भनी हामी सत्यनारायण भगवानसँग प्रार्थना गर्दछौँ र सत्यनारायण भगवानले उहाँलाई कल्याण गरोस्। धन्यवाद।
जटाटवीगलज्जलप्रवाहपावितस्थले जलेऽवलम्ब्य लम्बितं भुजङ्ग तुङ्गमालिकं। डमड्डमड्डमड्डमन्नि नाडवड्डमरवयं चकार चण्ड ताण्डवं तनोतु न शिव शिवं। चकार चण्ड ताण्डवं तनोतु न शिव शिवम्। जटाटवीगलज्जल प्रवाह पावितस्थले गलेऽवलम्ब्य लम्बितं भुजङ्गतुङ्गमालिकं। जटाटवीगलज्जल प्रवाह पावितस्थले गलेऽवलम्ब्य लम्बितं।
आजको बारेमा केही भन्नुहुन्छ? यहाँ के हो आज, के छ?
यो चाहिँ मच्छेनारायण आज 2083 साल वैशाखको आज 13 गते, जेठको 13 गते मच्छेनारायण आएर हामी गुम्बाको भजन टोली सबै आएर यहाँ भजन भन्दैछौँ। मच्छेनारायण सबैजना आउनुपर्छ। मच्छेनारायण भनेको बहुत माछाको जन्म लिएर चाहिँ नि मच्छेनारायण भएको भगवानको पालादेखिको चलिआएको भएको कारणले मच्छेनारायण भनेको यो त्यहाँ माछाको यता पोखरी छ, यहाँ मन्दिर छ, यतापट्टि यस्तो मूलबाट एउटै मूलबाट आएको पानी हो यो। मूलमा एउटै मूल हो, यही मूल एउटै मूलबाट आएको पानी भएको कारणले गर्दा यो यस्तो भएको कारणले एकदम राम्रो भयो। माछा यति माछा देखाइदिउँ त।
पुरा प्रसाद बेच्नेदेखि लिएर बाजेहरू चाहिँ टिका लगाउने चाहिँ अव्यवस्थित तरिकाले भएको हुनाले यसपालि यो गएको वर्षदेखि नै हामीले यसलाई व्यवस्थापन गरेर चाहिँ पाकेट मारेको चाहिँ नहोस्, पाकेट हाम्रो भक्तजनहरूको चाहिँ सामानहरू केही नलुटोस् भनेर हामीले चाहिँ सिसी क्यामेरादेखि लिएर सबै व्यवस्थापन गरेर ठाउँ ठाउँमा हामीले नगर प्रहरीदेखि लिएर प्रहरी सबैलाई चाहिँ व्यवस्थापन गरेका छौँ।
अनि यो मन्दिरमा चाहिँ मेला कुन कुन बेलामा चाहिँ लाग्छ?
मेला यो हजुरलाई भने नि, पुरुषोत्तम मास मेला भनेको यो अधिक मास हो होइन। 5 वर्षमा एक महिना चाहिँ एक्स्ट्रा महिना हुन्छ, त्यसलाई नै अधिक मास भन्छ।
नयाँ वर्षमा नि भिड लाग्ने
नयाँ वर्ष त्यस्तोमा लाग्दैन होइन।
लाइन होइन त,
जनै पूर्णिमा।
यो मन्दिर भनेको शुद्ध रूपमा चाहिँ अधिक मास मात्र हो।
लाइन त उता ऊ माथिबाट उहाँ माथिबाट उहाँ गएर आउनु भएको हेर्नु लाइन त उहाँ
यो अधिक मासमा चाहिँ अरू कुनै पनि शुभ कार्य नगर्नुहोस् भन्छ होइन। पूजाआजा अरू कुनै पनि मन्दिरमा पूजाआजा चल्दैन।
लाइन त लाइन त उहाँहरू लाइन बसिरहेको
लाइन यताबाट आउनुहोस्, यताबाट आउनुहोस्।
सरिरहेको छ।
प्रश्न सोधेको अलिक सजिलो हुन्थ्यो, प्रश्न अब फर्मो भन्दाखेरि अलिक गाह्रो हुन्छ।
भक्तजन हुनुहुन्छ नारायणलाल महर्जनजी हुनुहुन्छ। उहाँले मच्छेनारायण पुरुषोत्तम मास मेला व्यवस्थापन समितिलाई 505 रुपियाँ दिएर आर्थिक सहयोग गर्नुभएको छ। उहाँ लगायत उहाँको सपरिवारमा मच्छेनारायण भगवानको कृपा रहिरहोस् भनेर हामी कामना गर्दछौँ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। धेरै धन्यवाद छ। उहाँको सपरिवारमा मच्छेनारायण भगवानको कृपा रहिरहोस् भनेर हामी कामना गर्दछौँ।
तपाईँहरूले सम्पूर्ण श्रद्धालु भक्तजनमा मस्तान भन्ने हार्दिक स्वागत गर्दछौँ। हामीलाई सहयोग गर्ने हामीलाई सहयोग गर्ने सहयोगी दाता हुनुहुन्छ। सानो ठुलो चट्टानबाट रु 550 सहयोग गर्नुभएको छ। उहाँलाई निकै धन्यवाद चढाउँदैन। धन्यवाद।
बालाजुबाट पाल्नुभएको श्रद्धालु भक्तजन हुनुहुन्छ। उहाँ बालाजुबाट पाल्नुभएको श्रद्धालु भक्तजन हुनुहुन्छ। पहिला यहाँ यही मत्स्य गाउँ निवासी नै हुनुहुन्छ। पहिला मत्स्य गाउँ निवासी नै हुनुहुन्छ उहाँ, अहिले हाल बालाजुमा बाट पाल्नुभएको।
यो मत्स्यनारायणको मेला आज एकादशीको दिन हाम्रा देश विदेशका मान्छेहरू सबै आइरहनु भएको छ। यो मत्स्यनारायण भनेको भगवान परमात्माले मत्स्य अवतार रूप लिएको। भगवान परमात्माले मत्स्य अवतार रूप किन लिनु पर्यो भनेदेखि यो पृथ्वी चाहिँ जलामय भएर चाहिँ प्रलयकाल हुने भयो। अनि त्यस कारणले भगवान परमात्माले चाहिँ राजा भगीरथलाई, राजालाई चाहिँ नि अनि तपाईँले चाहिँ यो पृथ्वीका जो अन्नहरू, जो साधु सन्त महात्माहरू छन् त्यसलाई चाहिँ नि एउटा नाउमा हालेर राख्नुहोस्, म त्यसलाई चाहिँ यो संसार ब्रह्माण्ड हुन्छ भनेर परमात्मा भगवान नारायण विष्णुले मत्स्य अवतार लिनुभयो। त्यस कारण यो पुरुषोत्तम महात्मा नै पुरुषोत्तम महिनामै किन हुन्छ भन्ने कुरो चाहिँ पुरुषोत्तम महिना भनेको तपाईँको भगवान परमात्मा परमेश्वरले प्रहलादलाई वध गर्नको लागि भगवान परमात्मा नारायणले चाहिँ नि एउटा नरसिंह अवतार लिनु पर्यो। किनभने नरसिंह अवतार नभइकन 13 महिना नभइकन हिरण्यकश्यप नमर्ने, त्यो 13 महिना कसरी हुन्छ त भन्दाखेरि यो महिनाहरूमा 12 महिना मात्रै हुने हो, तर औँसी र पूर्णेको बिचमा सूर्य कुन बेला उदाउने र कुन बेला अस्ताउने त्यो भए हुनाले तपाईँको कुनै महिनामा औँसी पर्दैन, सूर्य औँसी पर्दैन। त्यसले गर्दाखेरि चाहिँ यो पुरुषोत्तम महिना मलमास भएको हुनाले हिरण्यकश्यपको एउटा वरदान पनि त्यही थियो, म चाहिँ कुनै पनि महिनामा नमरौँ, बारमा नमरौँ, साँझमा पनि नमरौँ, दिनमा पनि नमरौँ भन्ने चाहिँ वरदान पाएको हुनाले उसले चाहिँ यही असैमा अनि यही पुरुषोत्तम महिनामा अथवा मलमासमा मर्न पर्ने भएको हुनाले भगवान परमात्मा परमेश्वर विष्णुको अवतार अथवा विष्णुले चाहिँ हिरण्यकश्यपलाई मार्नको लागि र आफ्नो भक्त प्रहलादको लागि उद्धारको गर्नलाई अहम भक्तो पराधीन भन्छ, भक्तको उद्धारको गर्नको लागि भगवान परमात्माले चाहिँ यो पुरुषोत्तम महिनामा चाहिँ नरसिंह रूप धारण गर्नुभएको यो मत्स्य अवतार चाहिँ भगवान परमात्माले ब्रह्माण्डमा प्रकृतिमा साह्रै नाश हुने बेला हुन लाग्यो। यो सारा मान्छेहरूको जीवहरूको अथवा जीव जन्तुहरूको उद्धार कसरी हुन्छ अनि त्यसले गर्दाखेरि चाहिँ भगवान परमात्मा परमेश्वरले मत्स्य अवतार रूप लिएर यो ब्रह्माण्डलाई चाहिँ यो हरेक कुराबाट बचाउनको लागि, प्रलय कालबाट बचाउनलाई, जीव जन्तुहरूको रक्षा गर्नको लागि अनि भगवान परमात्मा परमेश्वरले यो मत्स्य अवतार रूप लिनुभएको। धन्यवाद।